दाउदको जीवनमा, दाउदको जीवन भन्नुहोस् त,
दाउदको जीवन।
झन्डै झन्डै दाउद र साउलले चाहिँ नि दुवैले नै परमेश्वरको विरुद्धमा के गरेको?
काम गरेको,
सेम सेम गल्ती गरेको। म त यसरी भन्छु, बरु साउलले भन्दा खतरा गल्ती चाहिँ कसले गरेको? दाउदले गरेको।
दाउदले गरेको,
किनभने उसले त के गरेको त? निर्दोषको हत्यासम्म गरेको छ।
हत्या गरेको,
तर पनि दाउद के भएको छ? दाउदलाई पछिबाट परमेश्वर हृदयको मानिस भनेको छ।
हृदयको
साउल चाहिँ के भएको छ? ऊ पछि गएर नाश हुनु परेको छ। साउलको जीवन नाश भएर गएको छ। साउलले चाहिँ उसले गल्ती गरे तापनि यदि दाउद जस्तै ऊ नम्र भएको भए चाहिँ साउलले पनि माफी पाउँथ्यो।
यस यस आमेन।
आमेन। दाउदले जस्तो उसले पनि पश्चाताप गरेको के गर्थ्यो? परमेश्वरले उसलाई पनि क्षमा दिन सक्नुहुन्थ्यो। तर साउलमा चाहिँ के थिएन अरे? नम्रता थिएन।
नम्रता थिएन।
साउलले चाहिँ आफ्नो गल्तीलाई कहिले के गरेन? रियलाइज गरेन, आफ्नो पापलाई रियलाइज गरेन। तर दाउदले चाहिँ आफ्नो गल्ती रियलाइज गरेको छ। जब नाथान अगमवक्तालाई परमेश्वरले दाउदको घरमा पठाउनुहुन्छ, दाउदले जे गल्ती गरेको थियो त्यो कुरालाई बताइदिनको लागि, अनि नाथान अगमवक्ताले आएर जब दाउदको घरमा दाउदको गल्ती बताइदिन्छ, दाउद रिसाएन, दाउद एग्रेसिभ भएन। दाउदले भन्यो, मैले पाप गरेँ प्रभु तपाईँको विरुद्धमा। उसले परमेश्वरलाई तुरन्तै क्षमा मागेको छ।
Yes yes
उसले आफ्नो गल्तीलाई के गरेको छ? स्वीकारेको छ। यसलाई भन्छ नम्रता।
yes
हालेलुया।
हालेलुया।
यसलाई के भन्छ? नम्रता भन्छ। घमण्डीहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ।
विरोध गर्नुहुन्छ,
नम्रहरूलाई चाहिँ परमेश्वर के गर्नुहुन्छ? उचाल्नुहुन्छ।
चाल्नुहुन्छ।
आमेन।
आमेन।
कहाँ उचाल्नुहुन्छ? परमेश्वरले देशमा उनीहरूलाई अधिकार दिनुहुन्छ।
यस
अनि दाउदको जीवनमा चाहिँ यही भयो। दाउदको नम्रताले चाहिँ उसको अधिकारलाई चाहिँ के गरेको छ? प्रमोसन गर्ने काम गरेको छ। आमेन। हालेलुया, हालेलुया।
हालेलुया हालेलुया।
दाउदमा चाहिँ के थियो अरे?
नम्रता।
नम्रता थियो। अनि दाउदले चाहिँ उसको जीवनमा चाहिँ सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ परमेश्वरलाई बनाएको थियो।
यस
ऊ राजा भए तापनि तर उसले यो कुरालाई चाहिँ कहिल्यै बिर्सेन, म राजा भए तापनि, म किङ भए तापनि, मसँग ठुलो अधिकार भए तापनि, तर म भन्दा माथि पनि एउटा अधिकार छ।
Yes yes हालेलुया।
हालेलुया। म राजा भए तापनि के अरे, म भन्दा को छ माथि?
अधिकारी छ।
एउटा राजा छ, एउटा अधिकार छ। अनि त्यो अधिकारको चाहिँ मैले के गर्नुपर्छ? सम्मान गर्नुपर्छ। हालेलुया।
हालेलुया।
त्यसले गर्दाखेरि चाहिँ दाउदको जीवनमा चाहिँ हमेसा दाउदले चाहिँ परमेश्वरप्रति के देखाएको छ? नम्रता देखाएको छ। आमेन।
आमेन।
ऊ सबमिसिभमा बसेको छ अधिकारीको। हालेलुया। अधिकारीको सबमिसिभमा बसेको छ। को हो? दाउद।
दाउद
आमेन। अनि यो मिक्कल चाहिँ को थियो भन्नुहोस् त? साउलको छोरी थियो। अनि यो मिक्कलमा पनि कसको एटिट्युड स्वभाव थियो भन्दाखेरि चाहिँ उसकै बाउको स्वभाव थियो। जब दाउदले इच्छा गर्छ यरूशलेममा परमेश्वरको सन्दुकलाई फर्काएर ल्याउन, अनि त्यो सन्दुक, त्यो अगाडिको घटनाहरू भन्दिनँ, त्यो सन्दुक चाहिँ दाउदको सहरमा परमेश्वरको सन्दुक भन्नुहोस् त, सन्दुकलाई चाहिँ दाउदको सहरमा यरूशलेममा लिएर आउँदै गर्दाखेरि चाहिँ दाउद साह्रै एक्साइटेड भएको छ। दाउद को भन्नुहोस् त? राजा हो।
राजा।
अनि राजाले चाहिँ के लगाएको हुन्छ? राजाको वस्त्र लगाएको हुन्छ। वस्त्रमा के छ? अथोरिटी छ। आमेन।
आमेन।
मैले अस्ति के भने, वस्त्रमा के छ?
अथोरिटी
अथोरिटी हुन्छ। ट्राफिक पुलिसले चाहिँ ब्लेजर टाई सुटमा गएर चाहिँ बसको गाडी, स्कुटीहरू, ट्रकहरू ए डन्ठा लिएर ए रक रक भन्ने के गर्छ?
एकैमा उडाइदिन्छ त्यही गाडीले उसलाई, त मलाई रोक्ने भनेर उडाइदिन्छ। तर लुते छ मान्छे, मान्छे नपत्याउने छ, तर उसले चाहिँ ट्राफिक पुलिसको वर्दी चाहिँ लगाएको छ, के हुन्छ?
रोक्छ।
रोक। त लुतेले मलाई रोक्ने भन्छ, के हुनु पर्यो? नम्रै हुनु पर्यो नि त, होइन? केले गर्दाखेरि? उसको केले गर्दाखेरि?
वर्दी।
उसको वर्दीले गर्दाखेरि। दाउद राजा चाहिँ को, दाउद चाहिँ को थियो?
राजा।
राजा थियो। अनि ऊ सिंहासनदेखि निस्किँदाखेरि चाहिँ उसले के को वस्त्र लाउँथ्यो? राजाको वस्त्र लाउँथ्यो। हालेलुया।
हालेलुया।
जब परमेश्वरको सन्दुक यरूशलेममा आइपुग्छ नि, उसले त्यो वस्त्रको उसले के गर्दैन? उसले वास्तै गर्दैन। अनि दाउद नाच्न थाल्छ। हालेलुया। के गर्न थाल्छ अरे? ऊ नाच्न थाल्छ, ऊ मग्न हुन्छ।
नाच्न थाल्छ।
आमेन। ऊ यति साह्रो मग्न हुन्छ, उसको अधिकार, उसको किङसिप, उसको इज्जत सम्मान। बाइबलले के भनेको छ? त्यो वस्त्र चाहिँ के भयो अरे? फुक्लियो भनेको छ। सुन्नुहोस्, दाउदले चाहिँ आफ्नो वस्त्र फुक्लिँदाखेरि उसले किन वास्ता गरेन भन्दाखेरि चाहिँ त्यो वस्त्र चाहिँ के थिएन? साधारण वस्त्र थिएन। अनि उसको बुढी मिकलले पनि केलाई पोइन्ट आउट गरेको? त्यही वस्त्रलाई पोइन्ट आउट गरेको। ऊ राजा भएर राजाको वस्त्र लगाइरहेछ, त्यो राजाको वस्त्रको चाहिँ के भएको छैन? कुनै भेल्यु नै भएको छैन, इज्जत नै भएको छैन। त्यो खोलिसक्यो, यो के भएको यो मान्छे? अनि दाउदले मजाको जवाब दिएको छ मिकललाई। हालेलुया। भन्नु खोजेको चाहिँ दाउदले चाहिँ के गरेन? उसको अधिकारको परमेश्वरको अगाडि चाहिँ उसले त्यसलाई वास्तै गरेन।
वास्ता गरेन।
आमेन। किनभने उसलाई के थाहा थियो? यो जुन अधिकार मैले पाएको छ, जुन अधिकार मसँग छ, योभन्दा पनि ठुलो अधिकारी छ।
Yes, yes.
अनि म चाहिँ त्यो अधिकारीको सामने के हुँदैछु? अहिले मग्न हुँदैछु, म नाच्दैछु। हालेलुया। म को हुँ? आमेन। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको जीवनमा कुनै पनि कुराको प्रमोसन हुँदाखेरि चाहिँ नि घमण्डी नहुनु होला। साउल चाहिँ को मान्छे हो? ऊ पनि बाउको गधा सम्हाल्ने मान्छे हो नि त। मलाई लाग्छ त्यो साउलको जिन्दगी पनि नि राजा नहुनुभन्दा अगाडि चाहिँ उसको जिन्दगी कुनै पनि उद्देश्य थिएन। हालेलुया, हालेलुया।
हालेलुया।
तर भन्नुहोस् त, परमेश्वरले उसलाई बोलाउनुहुन्छ। आमेन। अधिकार दिनुहुन्छ।
Yes, हालेलुया।
हालेलुया। शक्ति सामर्थ सबै कुरा दिनुहुन्छ। तर उसले यो कुरा बिर्सिन्छ, यो अधिकार मैले मेरो अधिकारदेखि पनि एउटा ठुलो अधिकार छ, एउटा माथिल्लो स्तरको अधिकार छ, जुन अधिकारीको मैले के गर्नुपर्छ?
Yes.
सम्मान गर्नुपर्छ।
सम्मान गर्नुपर्छ,
जुन अधिकारीको अधीनतामा म के हुनुपर्छ?
बस्नुपर्छ।
बस्नुपर्छ भन्ने कुरा चाहिँ साउलले बिर्स्यो। तर दाउदले चाहिँ एभ्री टाइम यो कुरालाई उसले सम्झेको छ, मभन्दा माथि के छ? एउटा अधिकार छ, अधिकारी छ। हालेलुया।
Hallelujah.
मैले के भने, नम्रताको मतलब चाहिँ के होइन अरे? नम्रता चाहिँ आउटसाइड कुरा होइन, नम्रता चाहिँ इनसाइड कुरा हो।
Yes,
नम्रता चाहिँ पहिरनबाट देखाउने कुरा होइन, नम्रता चाहिँ भित्रबाट निस्किने कुरा हो।
yes, yes.
फेरि म दोहोऱ्याउँदैछु, नम्रता चाहिँ के होइन अरे?
Outside होइन।
यो आउटसाइड कुरा होइन, यो बाहिरी कुरा होइन, तर नम्रता चाहिँ भित्रबाट निस्किने कुरा हो। Hallelujah. Praise the Lord. Thank you Lord Jesus, thank you. ओ रिपा सकाटा रपा सकाटा। हात उचाल्नुहोस् एकछिन, हात उचाल्नेछौँ हामी, परमेश्वरलाई महिमा दिउँ हामी। ओ रिबा सकाटा ला बाबा, thank you Lord, thank you. अनि बाहिर गएपछि फेरि मतलब छैन परमेश्वरको वचन। नम्रता भन्नुहोस् त ले चाहिँ आज्ञाकारितालाई बुझाउँछ। हालेलुया।
हालेलुया।
म किन यताउता जाँदैछु भन्दाखेरि चाहिँ यहाँ कतिजना थिएन नि त अस्ति, मजाले सुन्नुहोस्। नम्रताले चाहिँ के बुझाउँछ अरे? आज्ञाकारितालाई बुझाउँछ।
आज्ञाकारिता।
साँचो नम्रता नै आज्ञाकारिता हो।
Yes, yes,
साँचो नम्रता नै परमेश्वरको अधीनतामा बस्नु हो अनि अधिकारीको अधीनतामा बस्नु हो।
yes, yes. Amen.
आमेन। हालेलुया।
Hallelujah.
कसको अधीनतामा अहिले? यो आँसु झार्ने चाहिँ के हो?
परमेश्वर।
आउटसाइड कुरा हो। अनि पहिरन पनि के होइन अरे? यो नम्रताको चिन्ह होइन। धेरै चर्चहरू के छ भन्दाखेरि चाहिँ पहिरनमा यति साह्रो ध्यान दिन्छ। बहिनीहरू अलिक सुहाउँदो लुगा लाउनुपर्छ है, अलिक पुरा सुहाउँदो लुगा लाउनुपर्छ। मैले भन्नु खोजेको यो पनि होइन, पुरा लिपस्टिक धोसेर आउनुहोस्, मेकअप भन्छ होइन, पुरा मेकअप गरेर आउनुहोस्। अनि त्यहाँदेखि चाहिँ त्यो के भन्छ नि, स्वाङ भन्दा ढ्वाङ भन्छ नि, त्यो फेसन सोमा हिँड गएको जस्तो प्रकारले आउनुहोस् पनि भन्ने मैले सिकाउनु खोजेको होइन। मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि चाहिँ नम्रता चाहिँ पहिरनद्वारा पनि के होइन, सब गर्ने कुरा होइन। आमेन। परमेश्वरले चाहिँ ठिकै हो, हामीले सुहाउने के गर्नुपर्छ, पहिरन हामीले लुगा लाउनुपर्छ। धेरै प्रचारकहरू छ, बाइबलले भनेको छ केटीहरूले बेसी के नगर्नु अरे, स्वाङ नपार्नु, कानफुली नलाउनु, सुन नलाउनु। बाइबलले चाहिँ केटी छोरी मान्छेहरूलाई चाहिँ बेसी चाहिँ के हुनु अरे, नम्र हुनु, सिम्पल हुनु। बिहान चर्च आउनुभन्दा अगाडि कहाँ गएको विनोद? गाईको घाँस काट्नु गएको, बाख्रा घाँस काट्नु गएको, चर्च आउनु के भयो, ढिलो भयो। ए हामी त को हो अरे, प्रभुको मानिसहरू हो, प्रभुको हामी छोराछोरी हो। पहिरनलाई भन्दा पनि हामीले केलाई उयो गर्नुपर्छ, हामीले त आत्मालाई पो हामीले प्रायोरिटी दिनुपर्छ। ल भाइ चल, यसको मतलब पनि के होइन, नम्रता होइन। आमेन। तपाईँ सिम्पल भएर आउनु चर्चमा, त्यो चाहिँ के होइन, नम्रताको लक्षण होइन। नम्रता चाहिँ भित्रबाट के अरे, यो निस्किने कुरा हो। व्यवहार भन्नुहोस् त, क्यारेक्टर भन्नुहोस् त, चरित्र भन्नुहोस् त, आमेन, आज्ञाकारिता भन्नुहोस् त, यो सब कुराहरूमा चाहिँ नम्रता देखा पर्ने कुरा हो।
व्यवहार, क्यारेक्टर, चरित्र, आमेन, आज्ञाकारिता, नम्रता।
आमेन। बाइबलले चाहिँ धनीहरूलाई त स्वर्ग जाँदैन भनेको छ है। अब त्यसले गर्दा पैसा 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 कुरा गर्नु हुँदैन, सिम्पल हुनुपर्छ। बेसी महँगो जुत्ता पनि लाउनु हुँदैन, बेसी महँगो लुगा पनि लाउनु हुँदैन, चप्पलमा हिँड भाइ। यो चाहिँ के अरे, नम्रताको सिम्टम होइन यो। तपाईँ 2 लाखको जुत्ता लगाउनुहोस् कि 5 लाखको घडी लाउनुहोस् कि 2 करोडको घडी तपाईँ कारमा आउनुहोस्, परमेश्वरलाई मतलब छैन। या त तपाईँ हिँडेर आउनुहोस्, तपाईँ चप्पलमा आउनुहोस्, परमेश्वरलाई मतलब छैन। आमिन। कसलाई मतलब छैन? परमेश्वरलाई मतलब छैन। यो चाहिँ के अरे, आउटसाइड कुरा हो यो चाहिँ। अनि नम्रता चाहिँ के होइन अरे, यो आउटसाइड कुरा होइन। अधीनता चाहिँ के होइन, यो आउटसाइड कुरा होइन। आज्ञाकारिता चाहिँ के होइन, आउटसाइड कुरा होइन। तर आज्ञाकारिता, नम्रता, अधीनता भनेको चाहिँ गाड्स वर्ड, परमेश्वरको वचनमा फेथफुल हुनु हो। आमेन।
आमेन।
प्रभुको वचनमा के हुनु हो?
फेथफुल हुनु,
फेथफुल हुनु हो। प्रभुको वचनमा सम्झौता नगर्नु हो, प्रभुको अधीनमा बस्नु हो। आमेन।
आमेन।
प्रोफेटिक जीवन जिउनु हो, नौरा फलमा जीवन जिउनु हो। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
सुन्नुहोस् अब मेरो कुरा, येशूले धनीहरू स्वर्ग जाँदैन भनेको होइन। धनी हुनु नहुनु यो चाहिँ के हो, यो इनसाइड कुरा होइन, यो चाहिँ के हो, यो आउटसाइड कुरा हो, यो बाहिरी कुरा हो। करोडौँको बिल्डिङ बनाउनु नबनाउनु यो चाहिँ के होइन, यो चाहिँ इनसाइड कुरा होइन, यो चाहिँ यो भित्री कुरा होइन, यो चाहिँ के हो, बाहिरी कुरा हो। नम्रता चाहिँ के हो, भित्री कुरा हो। आमेन, हालेलुया,
हालेलुया।
प्रभुले भन्नु खोजेको चाहिँ यो हो, धनलाई चाहिँ तिमीले परमेश्वरभन्दा माथि राख्यौ भने चाहिँ तिमीलाई परमेश्वरको राज्यमा छिर्न साह्रो पर्छ, गाह्रो पर्छ भनेको। तिमीसँग धेरै धन, धेरै पैसा हुनु चाहिँ त्यो चाहिँ तिम्रो के होइन, त्यो तिम्रो प्रब्लम होइन। आमेन। तर तिम्रो प्रब्लम चाहिँ त्यतिखेर हुन्छ जब तिमीले पाएको धन, तिमीले कमाएको धनलाई तिमीले के बनाउँछौ, ईश्वर बनाउँछौ। जब तिमी धनको अधीनतामा हुन्छौ, तिम्रो जीवन चाहिँ परमेश्वरको अधीनतामा हुनुपर्छ, धनको अधीनतामा होइन।
यस,
तर धनले चाहिँ धेरैपल्ट मान्छेलाई के गर्छ, मान्छेलाई एउटा मसिन जस्तो बनाइदिन्छ। धनले चाहिँ मान्छेलाई के बनाउँछ, रोबोट जस्तै बनाइदिन्छ, मसिन जस्तै बनाइदिन्छ धेरैपल्ट।
मसिन
धनलाई चाहिँ मान्छेले होइन, तर धनले चाहिँ मान्छेलाई के गरिरहेको हुन्छ, धेरैपल्ट चलाइरहेको हुन्छ।
चलाइरहेको।
प्रभुले भन्नु खोजेको चाहिँ तिम्रो मालिक चाहिँ धन होइन, तर तिमी चाहिँ धनको मालिक हुनुपर्छ भन्नु खोजेको।
यस,
हालेलुया। फेरि म दोहोऱ्याउँदैछु, हामी चाहिँ कसको मालिक हुनुपर्छ? धनको मालिक हुनुपर्छ।
सुन चाँदी असल म्याटेरियल कुरा के हुनुपर्छ? मालिक हुनुपर्छ। तर यो संसारको धन सम्पत्ति मेटेरियल कुरा चाहिँ हाम्रो के हुनु हुँदैन?
मालिक हुनु हुँदैन।
मालिक हुनु हुँदैन। अनि मालिक चाहिँ हामी कसरी बनाउँछौँ भन्दाखेरि चाहिँ सपोज सन्डेको दिन चर्च आउनु पर्ने, तर भन्यो अब सन्डेको दिन चाहिँ तिमी आयो भने चाहिँ तिमीलाई 1000 के गरिदिन्छु गोपाल भाइ, अजय भाइ, गोपाल भाइ एक्स्ट्रा पैसा थपिदिन्छु। तिमीले मालिक कसलाई बनायो?
पैसालाई।
पैसालाई बनायो। त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले भन्नुभएको, त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरको राज्यमा पस्न गाह्रो पर्छ। हालेलुया।
हालेलुया।
अफर दिँदैछ तिमीलाई, के दिँदैछ?
अफर।
अफर दिँदैछ। तर त्यतिखेर तिमीले चाहिँ परमेश्वरलाई चाहिँ सबैभन्दा माथि राख्नुपर्छ, त्यो पैसालाई होइन। त्यतिखेर चाहिँ होइन, यो समय चाहिँ मैले अधीनताको जीवन जिउनुपर्छ, आज्ञाकारिताको जीवन जिउनुपर्छ, नम्रताको जीवन जिउनुपर्छ भनेर चाहिँ चर्चको बाटोलाई के गर्नुपर्छ?
Yes, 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 amen. रोज्नुपर्छ।
पहिलाउनुपर्छ।
यस।
हालेलुया।
हालेलुया।
पछ्याउनुपर्छ। गरिब धनी योसँग चाहिँ कसको सम्बन्ध छैन? नम्रताको, नम्रताको भन्नुहोस् त, अधीनताको भन्नुहोस् त, अनि अर्को के भने मैले?
नम्रताको, नम्रता, अधीनता,
आज्ञाकारिता। हालेलुया। तपाईँ कति धनी हुनुहुन्छ, तपाईँसँग कति पैसा छ, तपाईँले सक्सेस व्यक्ति हुनुहुन्छ, नम्रता चाहिँ के होइन? आउटसाइड कुरा होइन। आमिन। को कम्ती बोल्छ, को बेसी बोल्छ, यसले पनि के डिसाइड गर्दैन यो व्यक्ति चाहिँ नम्र हो कि यो व्यक्ति नम्र होइन। सबैले भन्नुहोस्, नम्रता चाहिँ यो चाहिँ भित्रबाट आउने कुरा हो।
यो चाहिँ भित्रबाट आउने कुरा हो।
आमिन। यो भित्रबाट निस्किने कुरा हो।
आमेन। यस।
हालेलुया।
हालेलुया।
अब मेरो कुरा सुन्नुहोस्। Abraham is the righteous person. ऊ चाहिँ कस्तो मान्छे अरे? ऊ धर्मी मानिस थियो। अनि परमेश्वरप्रति कस्तो थियो? आज्ञाकारी मानिस थियो।
आज्ञाकारी थियो।
दाउद कस्तो मान्छे थियो? परमेश्वरको हृदयको मानिस थियो। के दाउद गरिब थियो?
थिएन।
दाउद को थियो?
धनी मानिस।
ऊ राजा थियो।
यस।
आमेन। परमेश्वरको भवन, यरूशलेमको भवन फर्स्टचोटि पहिलो कसले बनायो इजरायलमा? सोलोमन राजाले बनायो।
राजाले,
अनि त्यो सोलोमन राजाको लागि, सुन्नुहोस् है मजाले, छोराको लागि त्यो धन थुपार्ने सबैभन्दा बेसी धन दिने व्यक्ति चाहिँ को थियो भन्दाखेरि चाहिँ दाउद राजा थियो। अनि त्यो भवन चाहिँ यस्तो भवन थियो, यस्तो भवन थियो। त्यस्तो भवन कसले बनाएको थियो? सोलोमन राजाले परमेश्वरको लागि बनाएको थियो।
सोलोमन राजाले,
अनि त्यो म्याटरलिक त्यो पैसा चाहिँ कसले थुपारिदिएको थियो?
दाउदले।
दाउद राजाले, उसको बाउले थुपारिदिएको थियो। भन्नु खोजेको चाहिँ दाउद धेरै रिचेस्ट मानिस थियो, ऊ धेरै धनी मान्छे थियो, तर पनि ऊ नम्र थियो, ऊ आज्ञाकारी थियो। आउटसाइड कुरासँग के छैन? यो नम्रताको कुनै पनि सम्बन्ध छैन।
सम्बन्ध छैन।
आमेन। अब्राहम कस्तो मान्छे थियो? ऊ धनी मान्छे थियो। कस्तो मान्छे थियो अरे?
धनी।
अब्राहमको समयमा चाहिँ अब्राहम चाहिँ एउटा राजा जस्तो थियो। हालेलुया। तर भन्नुहोस् त, अब्राहम चाहिँ के भएको छ? धनी भए तापनि उसले आज्ञाकारिताको जीवन जिएको छ, धार्मिकताको जीवन जिएको छ।
Yes, yes, yes,
नम्रता चाहिँ यो चाहिँ इनसाइड, यो भित्रबाट निस्किने कुरा हो, यो अनुहारबाट झल्किने कुरा होइन, यो चाहिँ भित्रबाट आउने कुरा हो।
yes, yes, yes,
भित्रबाट भने चाहिँ लाइफ स्टाइलमा झल्किने कुरा हो, यो चाहिँ जीवनशैलीमा यो झल्किने कुरा हो, यो चाहिँ आज्ञाकारिताप्रति अधीनतामा यो झल्किने कुरा हो नम्रता चाहिँ।
yes, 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 yes.
आमेन। अनि यही नै हो साँचो नम्रता। त्यसले गर्दाखेरि परमेश्वरले घमण्डीहरूलाई के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ।
विरोध गर्नु,
हमेसा बाइबलमा हेर्छु मैले चाहिँ घमण्डीहरूको चाहिँ विनाश मात्रै भएको छ, नाश मात्रै भएको छ, तर नम्रलाई चाहिँ परमेश्वरले उचाल्नु भएको छ।
उचाल्नुहुन्छ। Yes, yes.
आमेन।
आमेन।
घमण्डी त्यो व्यक्तिलाई भन्छ जो व्यक्ति चाहिँ परमेश्वरको अधीनतामा बस्दैन। अधिकार चाहिँ हमेसा माथिबाट आउँछ। कहाँबाट आउँछ?
माथिबाट,
माथिबाट आउँछ। असल सबै कुराहरू चाहिँ कहाँबाट आयो अरे?
माथिबाट।
कलसी 1:15 निकाल। कहाँबाट आएर असल सबै कुराहरू चाहिँ माथिबाट आउँछ। पढ, छिटो पढ।
कलसी 1:15।
15।
उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्थ्यो।
परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्थ्यो।
किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए।
किनकि उहाँमा नै सबै थोक, सबै कुरा सृष्टि भएका थिए। के कुरा अरे? सबै कुरा। सिस्टम भन्नुहोस् त, अधिकार भन्नुहोस् त, अधीनता भन्नुहोस् त, पृथ्वीको हरेक प्रकृतिहरू भन्नुहोस् त, कानुनहरू भन्नुहोस् त, नियमहरू भन्नुहोस् त, कहाँबाट?
अधिकार, पृथ्वीका हरेक प्रकृति, कानुनहरू, नियम माथिबाटै।
तलबाट, तल।
स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू,
दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, प्रभुत्वहरू, प्रधानताहरू, के अरे एकछिन वेट, के भन्दैछ?
अधिकार
चाहे अधिकारहरू। अधिकार कहाँबाट आउँछ?
माथिबाट,
माथिबाट आउँछ। आमेन। त्यसले गर्दाखेरि चाहिँ रोमी 1:2 यसरी भन्छ, यो संसारको अधिकारीहरूको अधीनतामा के गर? बस भन्छ, बस भन्छ। किन बस भन्छ भन्दाखेरि चाहिँ, किन भन्दाखेरि चाहिँ अधिकार चाहिँ कहाँबाट आएको अरे? यो संसारमा पनि माथिबाट आएको।
माथिबाटै
यो संसारमा सबैभन्दा फर्स्ट अधिकार कसले पाएको हो? आदमले पाएको हो।
आदमले
त्यसले गर्दा बाइबलले भन्छ अधिकारीहरूको लागि के गर? प्रार्थना गर। यदि गलत मान्छे गयो भने चाहिँ त्यो मान्छेले अधिकारलाई के गर्छ? गलत प्रकारले प्रयोग गर्छ। यो संसारमा के गर्दैछ मान्छेहरूले? गलत कुरा के गर्दैछ? अधिकारलाई के गर्दैछ? गलत प्रकारले इस्तेमाल।
गलत प्रयोग गर्दैछ,
इभन कसले पनि गर्दैछ? शैतानले पनि गर्दैछ।
शैतानले पनि गर्दैछ।
त्यसले गर्दाखेरि चाहिँ एकचोटि चाहिँ हरेक अधिकार के हुनुपर्छ? डिस्ट्रोय हुनुपर्छ। अधिकारलाई चाहिँ मान्छे के गर्नु सक्छ? सही प्रकारले पनि इस्तेमाल गर्नु सक्छ अनि गलत प्रकारले पनि इस्तेमाल गर्न सक्छ।
गलत।
त्यसले गर्दाखेरि परमेश्वरको वचनले भन्छ अधिकारीहरूको अधीनतामा बस।
रोमी 13:1। हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका
हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्।
अधीनमा बसोस्।
इभन यो संसारको पोलिटिसियन भन्नुहोस् त, पञ्चायत भन्नुहोस् त, एमएलए भन्नुहोस् त, सिएम भन्नुहोस् त, उनीहरूको अधीनता पनि बाइबलले के गर भन्दैछ?
संसारको पञ्चायत
बस भन्दैछ। किन भन्दाखेरि त्यो अधिकार चाहिँ कहाँबाट होइन? त्यो चाहिँ मानिसबाट होइन, तर त्यो चाहिँ अधिकार कहाँबाट आएको हो?
संसारबाट होइन,
परमेश्वरबाट आएको।
परमेश्वरबाट आएको।
हालेलुया।
हालेलुया,
अनि अधिकारको अधीनतामा नबस्नु चाहिँ त्यो चाहिँ कसको विद्रोह गरेको अरे हामीले? त्यो चाहिँ मान्छेको विद्रोह होइन, त्यो चाहिँ परमेश्वरको, हामीले परमेश्वरले विरोध गरेको। त्यो चाहिँ परमेश्वरको विरुद्धमा के गरेको हामी? विद्रोही भएको हामी। हालेलुया।
हालेलुया।
तल पढ अझै।
परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। यसै कारण प्रशासकहरूका विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको परमेश्वरबाट
कोबाट अरे? कोबाट नियुक्त भएको हुन्छ अरे? किनभने अधिकार सुरुमा कसले पाएको? फर्स्टमा चाहिँ आदमले पाएको हो नि त। अनि सबै यो संसारको मान्छेहरू को हो? आदमकै छोराछोरी हो।
आदमकै सन्तानहरू।
सिस्टम कसले बनायो? त्यही आदमको छोराछोरीले बनाएको होइन?
यस
हँ? संसारमा सिस्टम कसले बनायो? त्यही आदमको छोराछोरीले बनाएको होइन? त्यसले गर्दाखेरि परमेश्वरले भन्दै हुनुहुन्छ अधिकारीहरूको अधीनतामा के गर? बस भन्दैछ। हालेलुया। संसारको अधिकारीहरूको अधीनतामा यदि बाइबलले बस भन्छ भने चाहिँ त्योभन्दा पनि मण्डलीको अधिकारी भन्नुहोस् त, मण्डलीको अधिकारी भन्नुहोस् त, मण्डलीको अधिकारी चाहिँ परमेश्वरले मण्डलीको अगुवालाई परमेश्वरले बनाउनु भएको।
मण्डलीको अधिकारी, मण्डलीको अधिकारी बनाउनु भएको। यस
आमेन। यो गइरहेछ, त्यसले गर्दा म यसलाई छुन चाहदिनँ अहिले। यो गयो भने गो गो हुनुपर्छ, त्यसले गर्दा म यहाँ रोक्दैछु। विश्वासीहरू चाहिँ यो प्रोटोकलमा हिँड्नुपर्छ।
यस अधीनता इम्पोर्टेन्ट छ।
अधीनता भन्नुहोस् त, इम्पोर्टेन्ट छ भन्नुहोस् त। हालेलुया।